यति बेला भनी भुन्टी सदाका लागि भूपेन्द्र लगायत त्यस घरलाई छाडेर गएकी छिन् भने अब यता आफ्नी बिरामी आमाले यो कुरा चाल नपाउन् भनेर निकै प्रयास गरिरहेकी हुन्छन्। हो साथीहरू, जतिसुकै यो कुरालाई लुकाउन खोजे पनि अब भुन्टीकी आमाले भने केही शङ्का काट्न थालेकी छिन् भुन्टीमाथि। हो साथीहरू, अब नजर जुदाएर भुन्टीसँगै सुत्दासम्म किन यसले मसँग नजर जुदाएर सुत्न सकिरहेको छैन, तमाथि के घटिरहेको छ, के बितिरहेको छ भनेर बिचरी आमाको मन न हो यसो भनेर शङ्का काटिरहेकी छिन् भने यता बुवाले पनि चाल पाइसकेका छन्। अब भुन्टीलाई यस्तो अवस्थामा यसरी छाडेर नआउनु पर्ने थियो, अब आमाले यो कुरा सुनिन् भने निकै चिन्ता गर्छन् भनेर यता भुन्टीलाई भन्दासम्म भुन्टी भने अब केही कुरा निकै कुराहरू सहँदै यहाँसम्म सम्बन्धलाई जोगाई राखेर ल्याएको र अब भने सहन नसक्ने बताएपछि भने अब भुन्टीका बुवाले सहजै भुन्टीका खुसीलाई अँगालेका छन्। हो साथीहरू, यता जमुना दिदीले पनि बुवा यो बारेमा केही चिन्ता नलिनु, आमालाई निको भएपछि हामी सबै बसेर सल्लाह गरौँला र भुन्टीलाई अब त्यस घरमा कहिले पनि पठाउनु हुँदैन भनेर भनेकी सम्म छिन्। हो साथीहरू, यता टोकलेलाई भेट्नका लागि जब पूर्णिमा आएकी हुन्छन्, अब किन आएको भनेर कुरा गर्दै गर्ने क्रममा यता पूर्णिमाले भने अब आफ्नो सम्बन्ध र मायाका बारे केही कुरा गर्छिन् कि भनेर जुन आशा बोकेका थिए टोकलेले त्यो नभइकन यता पूर्णिमाले भने अब आफ्नी कान्छी आमा फर्काउनका लागि टोकलेलाई लिन आएको बताएपछि अब भने यता टोकले निकै रिसाएका थिए। हो साथीहरू, भुन्टीले भने अब सासूको लागि त्यति गरिदिनुहोस्, दिएको खुसीले खुसी मिल्छ भने दिनुहोस् न त भनेपछि अब टोकले भने त्यहाँबाट जान बाध्य हुन्छन् र अब आफ्नी कान्छी सासूलाई फर्काएर घरसम्म पुर्याएका छन्। हो साथीहरू, अब यता टोकलेका ससुरा बुवा पनि अब कान्छी सासू घर पुगेपछि निकै खुसी भएका छन्। यता पूर्णिमा र टोकले भने आफ्नो सम्बन्ध सुमधुर भएको यानि कि सुधार भएको राम्रो भएको बताएका छन् भने अब आफू दुवैबीच यो यथार्थ भने भएको छैन। हो साथीहरू, अब जे भए पनि बुढाले कान्छी सासूको लागि यति त गरिदिनु भयो भनेर कहीँ कतै माया पलाएको भने पूर्णिमाको मनमा हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब यता भुन्टी सदाका लागि त्यस घरलाई छाडेर गई भन्ने खुसी यता बालकुमारीले चाल पाएपछि भने अब मिठा मिठा परिकारहरू खाएर खुसियाली मनाइरहेका छन् भने यता आफ्नी जेठी बुहारी माइतबाट आउने खुसीमा डबल खुसी मिल्यो भनेर निकै रमाइरहेकी छिन्। साथीहरू, अब आउने नयाँ भुन्टी भागमा पनि के के हुन्छ होला त साथीहरू, यो हेर्नका लागि पनि आउने नयाँ भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। साथीहरू, हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै सल्लाह सुझाव अनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा।